नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र फिनल्याण्डका राष्ट्रपति अलेक्जेन्डर स्टबबीच आज नयाँ दिल्लीमा द्विपक्षीय वार्ता हुने भएको छ। पश्चिम एसिया संघर्ष अहिले झन व्यापक भएको छ। एयर इण्डियाले पश्चिम एसियाको वर्तमान अवस्थाका बीच अधिक मांगलाई ध्यानमा राख्दै थप क्षमताका उड़ानहरू सञ्चालन गर्ने घोषणा गरेको छ। कड़ा सुरक्षाबीच नेपालमा आज नयाँ संसद चयनका लागि मतदान हुँदैछ। अनि आईसीसी टी20 विश्वकप क्रिकेटको दोस्रो सेमीफाइनल खेलमा आज भारतले इंग्ल्याण्डको सामना गर्नेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी र फिनल्याण्डका राष्ट्रपति अलेक्जेन्डर स्टबबीच आज नयाँ दिल्लीमा द्विपक्षीय वार्ता हुने भएको छ। दुई नेताबीच विभिन्न क्षेत्रमा द्विपक्षीय सहकार्यलाई अझ बलियो बनाउने विषयमा छलफल हुनेछ। साथै उनीहरूले बहुपक्षीय मञ्चहरूमा सहयोग लगायत क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा पनि विचारहरू आदान प्रदान गर्नुहुनेछ। वार्तापछि कैयौं सम्झौता पत्रमा हस्ताक्षर हुनेछन्। प्रधानमन्त्री मोदीले राष्ट्रपति स्टबको सम्मानमा दिवाभोजको आयोजना गर्ने कार्यक्रम रहेको छ। यसअघि श्री स्टब 4 दिने राजकीय भ्रमणका लागि हिजो नयाँ दिल्ली आइपुग्नु भएको छ। उहाँलाई विदेश राज्य मन्त्री कीर्तिवर्धन सिंहले विमानस्थलमा स्वागत गर्नुभयो।
फिनलैंड के राष्ट्रपति का पद संभालने के बाद डॉक्टर अलेक्जेंडर स्टब की भारत की यह पहली यात्रा है। श्री स्टब आज राष्ट्रपति द्रौपदी मुर्मू से राष्ट्रपति भवन में मुलाकात करेंगे। उपराष्ट्रपति सीपी राधाकृष्णन और विदेश मंत्री डॉक्टर एस जयशंकर भी श्री स्टब से मुलाकात करेंगे। राष्ट्रपति स्टब नई दिल्ली में आज शाम आयोजित होने वाले 11वें रायसीना संवाद 2026 में मुख्य अतिथि और प्रमुख वक्ता होंगे। भारत और फिनलैंड के बीच सौहार्दपूर्ण, मैत्रीपूर्ण और बहुआयामी संबंध जो साझा लोकतांत्रिक मूल्यों पर आधारित है। फिनलैंड यूरोपीय संघ और नॉर्डिक क्षेत्र में भारत का एक महत्वपूर्ण भागीदार है। पिछले महीने एआई इम्पैक्ट समिट के लिए फिनलैंड के प्रधानमंत्री पेट्री ओर्पो भी भारत की यात्रा पर आए थे। राष्ट्रपति स्टब की यह यात्रा विभिन्न क्षेत्रों में द्विपक्षीय सहयोग को और मजबूत करने तथा परस्पर संबंधों को बढ़ाने की दोनों देशों की साझा प्रतिबद्धता को दर्शाती है।
रायसीना संवाद 11औं संस्करणको आजदेखि नयाँ दिल्लीमा शुरू हुँदैछ। सम्मेलन आगामी 7 मार्चसम्म चल्नेछ। यो अन्तर्राष्ट्रिय सम्बन्ध र आर्थिक रणनीतिको प्रमुख मञ्च हो। सन् 2016मा स्थापना भएदेखि नै यस शिखर सम्मेलनमा राष्ट्र प्रमुखहरू, रणनीतिक विचारकहरू र उद्योगका नेताहरूले भाग लिँदै आएका छन्। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज कर्नाटकको भ्रमण गर्नुहुनेछ। भ्रमणका क्रममा उहाँले बेलगावी जिल्लाको श्री वीर भदेश्वर मन्दिरमा राजगोपुरम कलशारोहण र महाकुम्भाभिषेक समारोहको उद्घाटनमा प्रमुख अतिथिको रूपमा सहभागी रहनुहुनेछ। पश्चिम एसिया संघर्ष अहिले झन व्यापक भएको छ। अमेरिकी सेनाको पनडुब्बीले ईरानी युद्धपोत आइरिस डेनामाथि आक्रमण गरेको छ। यो घटना श्रीलंकाबाट लगभग 40 नटिकल माइल दक्षिणमा रहेको अन्तर्राष्ट्रिय जलक्षेत्रमा भएको थियो। आक्रमणपछि युद्धपोत डुबेको थियो।
ये घटना गॉल से लगभग 40 समुद्री मील दक्षिण उस समय हुई जब जहाज भारत के विशाखापट्टनम में आयोजित इंटरनेशनल फ्लीट रिव्यू में भाग लेने के बाद ईरान लौट रहा था। श्रीलंकाई अधिकारियों ने बचाव कार्यों के लिए जहाज और विमान तैनात किए। श्रीलंकाई नेवी ने कहा कि उन्होंने कई चालक दल के सदस्यों को बचा लिया है और समुद्र से कई शव बरामद किए गए हैं। कम से कम 75 नाविकों के घायल होने की सूचना है, जबकि 100 से भी अधिक लोग अभी भी लापता हैं। हिंद महासागर में खोज और बचाव अभियान जारी है। अहमद मोइन फारूकी, आकाशवाणी समाचार, कोलंबो।
उता अमेरिकी सेन्ट्रल कमाण्डका कमाण्डर एडमिरल ब्राड कुपरले अपरेशन एपिक फ्यूरीबारे अपडेट दिँदै 100 घण्टा भन्दा कम समयमा 2000 भन्दा अधिक हतियारले लगभग 2000 लक्ष्यमा निशाना बनाएको बताउनु भएको छ। अमेरिकी रक्षा विभागले एक विज्ञप्ति जारी गर्दै कुवैतको सुवाइबा बन्दरगाहमा भएको ड्रोन आक्रमणमा अपरेशन एपिक फ्यूरीलाई सहयोग गर्ने 4 अमेरिकी सैनिक रिजर्भका सैनिकहरूको मृत्यु भएको जनाएको छ। अमेरिका स्थित मानवाधिकार कार्यकर्ता समाचार एजेन्सीका अनुसार ईरानमा 28 फरवरीदेखि अहिलेसम्म 1097 जना सर्वसाधारणको मृत्यु भएको छ। ब्रिटेन र फ्रान्सले युद्धपोत र हवाई प्रतिरक्षा सामग्रीहरू अनि साइप्रसमा तैनात गरेका छन्, जहाँ जारी संघर्षका क्रममा आक्रमण भएको थियो। यसैबीच इरानबाट टर्कीतर्फ प्रहार गरिरहेको ब्यालिस्टिक मिसाइललाई नेटोको वायु रक्षा प्रणालीले खसालेको छ। टर्कीको रक्षा मन्त्रालयले यसको पुष्टि गरेको छ। पश्चिम एसिया र खाड़ी क्षेत्रको अवस्थालाई मध्यनजर गर्दै विदेश मन्त्रालयले नियन्त्रण कक्ष कन्ट्रोल रूम स्थापना गरेको छ। कन्ट्रोल रूममा सम्पर्क बिहान 9 बजेदेखि राति 9 बजेसम्म टेलिफोन मार्फत सम्पर्क गर्न सकिनेछ। ती नम्बरहरू हुन् 1800118797 या 011 23012113, 011 23014104 तथा 011 23017905। यसका अतिरिक्त संघर्ष क्षेत्रमा भारतीय दूतावासहरूले सुरक्षा उपायहरू र सम्भावित उद्धार उपायहरूमा मदत गर्न 24 घण्टा आपतकालीन हेल्पलाइन पनि स्थापना गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। अमेरिकी सिनेटले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरूद्ध गरेको सैन्य अभियानलाई समर्थन गरेको छ। सिनेटहरूले सैन्य कारवाही रोक्ने उद्देश्यले द्विदलीय प्रस्ताव रोक्ने पक्षमा मतदान गरे। सिनेटले 53 विरूद्ध 47 को मतले प्रस्तावलाई अगाडि नबढ़ाउने निर्णय गर्यो, जुन मुख्य रूपमा पार्टी लाइनसँग मिल्दोजुल्दो थियो। एयर इण्डियाले पश्चिम एसियाको वर्तमान अवस्थाका बीच अधिक मागलाई ध्यानमा राख्दै टोरन्टो, फ्र्याङ्कफर्ट र पेरिस चार्ल्स डिगलमा थप क्षमताका उड़ानहरू सञ्चालन गर्ने घोषणा गरेको छ। एयर इण्डियाले सोशल मीडिया पोस्ट मार्फत आजदेखि 11 मार्चसम्म दिल्ली र टोरन्टो बीच 3 अतिरिक्त उड़ान हुने र 7 मार्चदेखि 10 मार्चसम्म दिल्ली र फ्र्याङ्कफर्ट बीच 3 उड़ान तथा दिल्ली र पेरिस बीच अतिरिक्त उड़ान हुने जनाएको छ। एयर इण्डियाले भनेको छ कि यी अतिरिक्त उड़ानहरूले यात्रुहरूलाई यी चयन गरिएका मार्गहरूमा उड़ान गर्न अधिक विकल्पहरू प्रदान गर्दछ, जसले दिल्लीको बाहेक भारत र दक्षिण पूर्वी एसियाका गन्तव्यहरूमा सम्पर्क सुविधा प्रदान गर्दछ। यसैबीच एयर इण्डिया एक्सप्रेस संयुक्त अरब अमिरेट्सको रास अल खैमाबाट दिल्ली, कोची र मुम्बईमा शनिबारसम्म उड़ान गर्ने जनाएको छ। एयर इण्डिया एक्सप्रेसले एक सोशल मीडिया पोस्टमा यसले मस्कट र दिल्लीको बीच र मस्कट र मुम्बईको बीचमा अतिरिक्त उड़ानहरू पनि सञ्चालन गर्ने जनाएको छ। पश्चिम एसियाको जारी अवस्थाको बीच एयर इण्डियाले यात्रीहरूका लागि ठूलो राहतको घोषणा गरेको छ। एयर इण्डियाले प्रभावित यात्रुहरूलाई कुनै अतिरिक्त शुल्क बिना उनीहरूको टिकटको मिति परिवर्तन गर्दा वा रद्द गर्दा पूर्ण फिर्ता पाउने सुविधा दिइनेछ। यो सुविधा यस वर्षको 28 फेब्रुअरीसम्म वा त्यसअघि गरिएका सबै कन्फर्म बुकिङमा लागू हुनेछ। पश्चिम एसिया, युनाइटेड किङडम र युरोपबाट आउने उड़ानका लागि यो सुविधा यही महिनाको 10 तारिकसम्म लागू हुनेछ। एयर इण्डियाले आफ्नो सामाजिक सञ्जाल पोस्टमा भनेको छ, उसले निरन्तर स्थितिलाई नियालिरहेको र यात्रु र चालक दलका सदस्यहरूको सुरक्षा र कल्याण सुनिश्चित गर्न प्रतिबद्ध छ। एयर इण्डियाले यात्रीहरूलाई उनीहरूको उड़ानको नवीनतम स्थिति http airindia.com एयरलाइन्सको आधिकारिक वेबसाइट जाँच गर्न वा कुनै पनि सहयोगको लागि एयर इण्डियाको 24 घण्टा सम्पर्क केन्द्रमा सम्पर्क गर्न सन्देश दिएको छ। नेपालमा आजदेखि कड़ा सुरक्षा बीच नयाँ संसद चयनका लागि मतदान शुरू भएको छ। गत वर्षको सेप्टेम्बरमा युवा नेतृत्वमा भएको प्रदर्शनपछि यो पहिलो आम निर्वाचन हो। ती प्रदर्शनहरूमा 77 जनाको मृत्यु भएको थियो र सरकारले राजीनामा दिनुपरेको थियो। नेपालको लगभग 3 करोड़ जनसंख्या मध्ये लगभग 1 करोड़ 90 लाख मतदाता 275 सदस्यीय प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुनुभएको थियो, जसमा 165 सदस्य प्रत्यक्ष निर्वाचित हुनेछन्, 110 जना समानुपातिक प्रतिनिधित्वबाट निर्वाचित हुनेछ। गत वर्ष भएको प्रदर्शनपछि लगभग 10 लाख नयाँ मतदाता थपिएका छन्। आईसीसी टी20 विश्वकप क्रिकेटको दोस्रो सेमी फाइनल खेलमा आज भारतले इंग्ल्याण्डको सामना गर्नेछ। खेल मुम्बईको वानखेडे रंगशालामा साँझ 7 बजेदेखि शुरू हुनेछ। यसअघि गएराती भएको पहिलो सेमी फाइनलमा न्यूजील्याण्डले दक्षिण अफ्रिकालाई 9 विकेटले पराजित गर्दै फाइनलमा प्रवेश गरेको छ। फिन एलेनको अविजित शतकको मद्दतमा न्यूजील्याण्डले दिएको 170 रनको लक्ष्य केवल 12.5 ओभरमा एक विकेट गुमाएर भेटाएको छ। खेलको man of the match Finn Allen घोषित भएको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदी र फिनल्याण्डका राष्ट्रपति अलेक्जेन्डर स्टबबीच आज नयाँ दिल्लीमा द्विपक्षीय वार्ता हुने भएको छ। पश्चिम एसिया संघर्ष अहिले झन व्यापक भएको छ। एयर इण्डियाले पश्चिम एसियाको वर्तमान अवस्थाका बीच अधिक मांगलाई ध्यानमा राख्दै थप क्षमताका उड़ानहरू सञ्चालन गर्ने घोषणा गरेको छ। अनि आईसीसी टी20 विश्वकप क्रिकेटको दोस्रो सेमी फाइनल खेलमा आज भारतले इंग्ल्याण्डको सामना गर्नेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।